साथीहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हैन। आज चाहिँ म नुहाउनुको लागि एकदमै तयार भएको। तपाईहरुलाई म व्हीलचेयरमा कसरी सर्छु हैन, कसरी नुहाउँछु भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। सो व्हीलचेयर चाहिँ नुहाउने व्हीलचेयर चाहिँ यो हो हैन। यो व्हीलचेयरमा चाहिँ म नुहाउँछु किनकि यो व्हीलचेयरमा नुहाउनलाई मिल्दैन। यो व्हीलचेयर चाहिँ कस्तो भन्दा तपाईहरुले अब भनौँ न पानीमा भिजाउन मिल्दैन क्या, त्यो कारणले गर्दाखेरि म यो व्हीलचेयरमा नुहाउँछु। यो व्हीलचेयर पनि तपाईको कोपिला नेपालले सहयोग गरेको हो। कोपिला नेपालले सहयोग गरेको थियो एउटा पोखराको संस्थाले। म चाहिँ यो व्हीलचेयरमा म सरेर नुहाउनु छ हैन। अनि नुहाउँदाखेरिमा कसरी नुहाउने म तपाईहरुलाई देखाउँछु। सो तपाईहरु चाहिँ हेर्दै गर्नु होला व्हीलचेयरमा कसरी सर्ने हो, के गर्ने हो हैन। एउटा डिसेबल भइसकेपछि धेरै कुराको आवश्यकता पर्छ। म तपाईहरुलाई देखाइ नै हाल्छु है त। ल हेर्दै गर्नु। हामी चाहिँ एकदमै रेडी भइसक्यौँ हैन। अब म व्हीलचेयरमा सर्छु, कसरी सर्छु तपाईहरु हेर्नु है त। ल टक्क लाएर ल यो समाउनु पर्यो। पहिला चाहिँ यसलाई यता बान्नुपर्छ किनभने अहिले यो चाहिँ अल्झिन्छ हैन। म चाहिँ सर्न लाएँ। ल सरियो हैन। अब टक्क लाएर बसिसक्यो। यो बान्नुपर्छ किनकि यो यतिकै मिल्दैन। अब बाथरुममा जाँदैछु हैन, तपाईहरुलाई म देखाउँछु। अब टी सर्ट पनि खोलिहालौँ हैन, किन ढिला गर्ने। शरीर त फेरि खतरा छ नि हैन। ल बन्द गर। सो हामी चाहिँ अब भित्र आइसक्यो, रेडी भइसक्यो। अब यहाँ पानी पनि भरिरहेको छ। अब म चाहिँ नुहाउने हो यत्तिकै हैन, आफै नुहाउने हो। नुहाएर सकिसकेपछि सो एकचोटि पानी पनि हालेर देखाइदिउँ हैन। अब किन ढिला गर्ने, नुहाउने भइसकेपछि ओहो खतरा मजा भयो ल गर्मीको टाइममा। ल सो म चाहिँ नुहाउने रेडी भइसकेँ हैन। अब स्याम्पू पनि म लाउँदैछु। बहुत मजा भयो हैन। ल स्याम्पू लगाइदिइहालौँ। ओहो जस डिसेबल भयो भने आफै नुहाउनलाई चाहिँ कोसिस गर्नुपर्छ क्या, आफ्नो काम आफै गर्न सक्यो भने एकदमै राम्रो हैन। अब सबैजनाले सिक्दै जानु होला, नसक्नेले नि कोसिस गर्दै जानु होला। ल थोरै उता बस्छ छोरी, त्यहाँ बसेर सबै देखिनु पऱ्यो। ल देखाउनु पऱ्यो नि त दर्शकलाई होइन। टक्क लाएर थुप्रै दिन ननुहाएको जस मायल परेको रहेछ, किनकि म पसलबाट हिजो मात्रै घर आएको। आज चाहिँ म पसल गइनँ, पसल बन्द गरेर आज नुहाइ यसो रेस्ट लिएको, किनकि काम चलेको बेलामा चाहिँ एकदमै शरीर दुख्छ होइन, चलाउन सकिँदैन। त्यो कारणले म चाहिँ घरमै बस्थेँ कि आज जान नि झर्लाई फोन त आइराखेको थिएँ कामबाट, तर नि मलाई जान अलिकति अप्ठ्यारो लाग्यो होइन। केही छैन, काम भनेको गर्दै गरिन्छ। अब मेरो काम के हो भन्ने कुरो तपाईँहरूलाई थाहा भइसकेको छ होइन, अब भनिराख्नु पनि पर्दैन होला। अब नुहाएर भ्याएपछि देखाउँछु ल। ल बन्द
नुहाएर सकिसकेँ होइन, थोरै अबेला भयो क्या, किनकि अँध्यारो भइसक्यो होइन। मम्मीले त्यो व्हिलचेयर पनि अब स्याहारिसक्नुभयो। म चाहिँ यतापट्टि सरिसकेँ। तपाईँहरूले चाहिँ के अरे अघि कसरी सर्ने भन्ने कुरा अघि देखिसक्नुभयो होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएको लागि एकदमै धन्यवाद। मैले चाहिँ म जस्तै डिसेबलहरूलाई चाहिँ केही सहयोग मिलोस् भनेर मैले यो भिडियो तपाईँहरूमा सम्प्रेषण गरेको हो। तपाईँहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि त्यस पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोलाई एकदमै अगाडि बढाइदिनु होला मेरो च्यानललाई होइन। आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरूले म जस्तै डिसेबलहरूको लागि चाहिँ एकदमै राम्रो सन्देश जान सकेको होस् भनेर भिडियो गराएको। फेरि पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।